फोन गर्दाखेरि हेलो भन्नुहुन्थ्यो, मैले हेलो भन्यो भने सिडिओ साहब हो हजुर, सिडिओ साहबलाई खोजेको भन्नुहुन्थ्यो। अनि म सिडिओ नै बोलेको भनेपछि ए हजुर हो भन्नुहुन्थ्यो। तर त्यस्तो पहिला जस्तो महिला भएर तपाईँ सिडिओ होइन कि भन्ने खालको जुन पहिला पहिला थियो अहिले छैन रहेछ। अब त्यो मिडियाहरूको सशक्तिकरण अब सबै थाहा पाएर पनि होला। मैले फोन उठाएपछि सिडिओ साहब हो भन्नुहुन्थ्यो, मैले हो भनेपछि ए हजुर हो भन्नुहुन्थ्यो। त्यस्तो खालको रेस्पोन्स भयो। तर अब पुरुषलाई खोज्ने भन्ने त्यस्तो खालको फोन चाहिँ मैले पाएन। र कार्यालयमा आइसकेपछि एकजनाले चाहिँ सिडिओ जस्तो त उहाँ पो देखिनुहुन्छ भन्ने जस्तो कता सुने मैले, अर्कोलाई भनेको पुरुषलाई अनि भन्ने खालको सुने।
अर्को पुरुष कर्मचारीलाई।
त्यसैले त्यो चाहिँ भनौँ न बाहिरी आवरणले र उसले हुने होइन, क्षमता र योग्यता र दक्षताले गर्ने कुरा हो होइन, त्यति कुरा भन्नु। र बुर्तिवाङ समाजलाई चाहिँ हामीले अलिकति बढी सेवा पुर्याउन नसकेको, ब्याकवर्ड हाम्रो पनि निगरानी नपुग्ने, हामी सेन्टरमा यहाँ केन्द्रित भएको कारणले गर्दाखेरि त्यहाँसम्मको साक्षात्कार चाहिँ हाम्रो लागि चाहिँ अलिकति गर्न नसक्ने अवस्थामै रह्यौँ। र म गएँ, जान चाहिँ म निसी पुगेँ, यति खुसी हुनुभयो सिडिओ साहब निसीमा आएर यति धेरै मान्छे, यति धेरै महिलाहरू र उहाँहरू आउनुभयो अन्तर्क्रियामा, एकदमै खुसी हुनुभयो। उहाँहरूले चाहिँ सिडिओ साहब छोएर फोटो खिच्न पाइन्छ, हजुरसँग फोटो खिच्न पाइन्छ भन्ने खालको रेस्पोन्स दिँदाखेरि मलाई चाहिँ यस्तो लाग्यो कि हामी अझै पनि कस्तोमा रहेछौँ त भन्ने फिल चाहिँ भयो। अब हामीले प्रदान गर्नुपर्ने सेवा भनेकै महिला र बालबालिकालाई हो। पुरुषहरू सबै बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। अलिकति शैक्षिक स्तरले, राजनीतिक चेतनाको हिसाबले, हरेक हिसाबले चाहिँ हामी महिला, अल्पसङ्ख्यक, जनजातिहरू, दलितहरू हामी पछाडि छौँ नि त। र हामीले सेवा प्रदान गर्नुपर्ने र एटेन्सन अलिक दिनुपर्ने पनि वर्ग त्यो भएको कारणले उहाँहरूको प्रति हाम्रो संवेदनशीलता चाहिँ हुन जरुरी छ। र त्यही कुरालाई चाहिँ मैले एकदम अग्रपन्थीमा कार्यालय प्रमुखको पहिलो बैठकमा, हाम्रो यस कार्यालयका साथीहरू सबैलाई थाहा छ, मैले पहिलो बैठकमै स्टाफ बैठकमा र कार्यालय प्रमुखको बैठकमा मैले भनेकै त्यहीँ थिएँ, हामीले दिने सेवामा प्रक्रिया पुरा गर्छौँ हामी, ठिक छ, हामी प्रक्रियामै टेकेर काम गर्ने, ब्युरोक्रेसीले प्रक्रियामै टेकेर काम गर्छ, तर हामीले काम गर्ने सिलसिलामा कागजपत्र डकुमेन्टहरूमा चाहिँ हामी स्ट्रिक्ट हुनुपर्छ, हाम्रो बोली व्यवहार शैली चाहिँ नम्र हुनुपर्छ। त्यो चाहिँ गरिदिनु होला प्लिज, मेरो लागि पनि गरिदिनु होला तपाईँहरूले। र अर्को कुरा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त र अपाङ्ग भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेर सेवा चाहिँ दिनलाई म अनुरोध गर्छु। र यो हाम्रो मैले माइन्युटमा पनि लेखेँ भनेर मैले माइन्युटको एउटा निर्णय पनि गराएर सबै कार्यालय प्रमुखहरूलाई पठाएको पनि थिएँ। मैले खासै केही पनि गरेको छैन। मलाई अहिले लाग्छ मैले सम्झिँदाखेरि मैले गर्नुपर्ने काम बुर्तिवाङको हाम्रो कार्यालयको व्यवस्थापन अहिले पनि बाँकी छ, सशस्त्र प्रहरीलाई जग्गा उपलब्ध गराउने कुराहरू बाँकी छन्, नगरको खानेपानी र अब जैमिनीको कुस्मी सेराको त मैले सल्भ गरेँ भन्छु मैले होइन, त्यसमा विवाद आउँदैन। 67 सालदेखि रोकिएको आयोजना नेपाल सरकारको 6 करोडभन्दा लागत लागेको आयोजनालाई सहजीकरण गरेर अहिले जैमिनीमा पानी गइराखेको छ। र नागरिकता, राहदानी र हाम्रो राष्ट्रिय परिचय पत्र एकै दिनमा बनाएर जाने व्यक्तिहरू अहिले धेरै छन्। बिहान आउनुभयो भने त्यो सबै सेवा चाहिँ लिएर जान सक्नुहुन्छ, त्यो सहजीकरण भएको छ। र केही अभिलेख व्यवस्थापनको कुराहरूमा चाहिँ नगरपालिका उद्योग वाणिज्य सङ्घको सहयोग लिएर मैले मेरो व्यक्तिगत प्रयासले मैले चाहिँ अभिलेख व्यवस्थापनको लागि चाहिँ स्रोत साधन चाहिँ जुटाइदिएको छु र हामीले केही बिदाको दिनमा पनि काम गरेका छौँ र त्यो काम चाहिँ बाँकी छ, अब निरन्तरता पाउँछ भन्ने मैले विश्वास लिएको छु। किनभने स्रोत साधन जुटिसकेपछि अब हामीले समय दिएर व्यवस्थापन गर्ने पाटो मात्रै बाँकी रहेको छ। स्तनपान कक्षलाई पनि व्यवस्थित गर्ने कुरामा मैले भूमिका खेलेको छु। त्यस्तै गरी तातो चिसो पानी पिउने नागरिकहरूलाई व्यवस्था गराएको छ। त्यो फोनहरू चार्जिङ गर्ने सिस्टमहरू बिग्रेको थियो, त्यसलाई बनाएर ल्याएर अहिले अपडेट गराएको छ। कार्यालय सरसफाइको कुरा भयो र अरूभन्दा पनि हाम्रो सेवाग्राही भनेकै महिलाहरू धेरै हुनुहुन्छ, खास गरी देशैमा महिलाकै जनसङ्ख्या बढी छ। त्यसमाथि महिलाहरू अशिक्षित, गरिब, असहाय, पीडित, अर्काको सहारामा बस्नुपर्ने वर्ग हुनुहुन्छ, ठगिनु भएको छ। उहाँहरूले चाहिँ महिला सिडिओ भएको कारणले र आफूलाई परेको पीडालाई चाहिँ निर्धक्क मकहाँ आएर भन्न सक्ने अवस्था क्रिएट भयो। कतिजना सेवाग्राहीले त यस्तोसम्म भन्नुभयो, हामी 50औं पटक जिल्ला प्रशासनमा आयौँ होला, तर सिडिओको कोठामा आउने हिम्मत हामीलाई थिएन, हजुर आएपछि म सिडिओको कोठामा आएँ, यो अवसर पाएँ भनेर भन्नुभयो। त्यसले मलाई चाहिँ एकदमै ढक्क भयो, एउटा गर्व महसुस भयो कि महिला सिडिओ हुँदाखेरि सहज लिएर आउनु हुँदो रहेछ, सहज रूपमा आउन सक्नु हुँदो रहेछ। मेरो ठाउँमा पुरुष भएको भए उहाँ ढोकाबाट छिर्न हिचकिचाउनु हुँदो रहेछ। म 50औं पटक आएँ तर मैले सिडिओको कोठामा पसेको थिएन, त्यो हिम्मत थिएन हामीलाई भन्ने कुरा गर्नुभयो। त्यसले गर्दाखेरि केही चाहिँ सेवाग्राहीहरूले सकारात्मक लिनुभयो मेरो उपस्थितिलाई भन्ने मलाई लाग्छ। त्यसैले म सम्पूर्णप्रति अनुग्रहित छु र मैले यहाँबाट धेरै सिकेको छु। 10वटा पालिका छन्, समस्या र चुनौती थियो, नभएको होइन, आएकै पनि हो। त्यो चुनौतीहरूलाई, समस्याहरूलाई हामीले सहज रूपमा चाहिँ सहजीकरण गऱ्यौँ, समन्वय गऱ्यौँ, त्यसलाई चाहिँ अवतरण गरायौँ। त्यसैले मलाई लाग्छ हाम्रो यो सबैको सहयोग नभइकन एक्लैले गर्न सक्ने कुरा होइन। देखिन चाहिँ एकजना व्यक्ति देखे पनि टिमवर्क हो। सबै साथीहरू हाम्रो कार्यालयका साथीहरू अनुभवी हुनुहुन्थ्यो, उहाँहरूको सहयोग पाएँ मैले। अन्य जिल्ला स्थित कार्यालयका सम्पूर्ण कार्यालय प्रमुखहरू, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, महिला सञ्जालहरू, यो धार्मिक सङ्घ संस्थासँग जोडिएकाहरू, अनि यो बाल गृहहरू के अरे आश्रमहरू, हाम्रो पुनर्स्थापना केन्द्रहरू सञ्चालन गर्ने सञ्चालकहरू, जनप्रतिनिधिहरू, सर्वसाधारणहरू, हाम्रो शिक्षक शिक्षिकाहरू समेतको लाई हामीले सम्पूर्णको सहयोग पाएँ। यसको लागि म विशेष आभारी छु र बागलुङप्रति चाहिँ अनुग्रहित नै रहनेछु। मेरो लागि यो सिकाइरहेको छ, म यो सिकाइ र सकारात्मक कुरालाई लिएरै अगाडि जान्छु। यति कुरा राख्न चाहन्छु।
इलाका खबर, निरन्तर खोज र खबरदारी।